18 तारिक 4 महिना 2025 नामसान नगर शान्ति सुख धर्मालयमा आयोजन गरिएको 10 दिनको ध्यान शिविरको आज 9 दिनको दिउँसो 1 बजेको धर्मदेशना र धर्मदेशना प्रारम्भ नगर्दै देशनाका मालिक हुनुभएका उहाँ तथागत सम्मा सम्बुद्धलाई सबैले दुई हात जोडी नमो तस्स गाथाद्वारा 3 दफा उच्चारण गरी पूजा वन्दना गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवानलाई नमो तस्स गाथाद्वारा 3 चोटि उच्चारण गरी पूजा वन्दना गरे पश्चात अब धर्मदेशनालाई प्रारम्भ गरौँ। र हिजो बेलुकाको धर्मदेशना कहाँ पुग्यो त भन्ने हो भने भगवामा पुग्यो जस्तो छ, होइन? बुद्धोसम्म भ्याइयो नि। चार आर्य सत्यलाई स्वयंभू ज्ञानले जान्नुभएको, आफूले पनि जान्नुभएको, अरूलाई पनि बताउन सक्ने बुद्धो, बुद्धको अर्थ। र भगवा, भगवा भन्नाले हिजो भन्न त भन्यो नि अलिकति चाहिँ, सो भगवा भनेको चाहिँ व्यक्तिलाई जनाएको शब्द हो। भगवा भन्ने गुण चाहिँ गुणलाई भन्नेको, तर व्यक्तिमा गुण हुन्छ। यसमा पनि कहिले अब व्यक्ति अलग लिन खोज्छन्, गुण अलग लिन खोज्छन्, त्यसरी लिएर हुन्छ र हुन त परमार्थ मात्रै लिने हो भने त गुणलाई मात्रै लिने हो भने त्यसरी चाहिँ सही नै हो। नभए व्यक्ति नभई गुण कसरी हुन्छ, होइन? हो, यो बुझ्न पर्यो। अब यहाँ भगवाको अर्थ के हो त भन्ने हो भने यहाँनिर भगवा यहाँ 6 प्रकारको बताइएको छ। ईश्वरीय धम्म, यश, श्री, काम, प्रयत्न भनेर 6 प्रकार। ईश्वरीय भनेको वशमा हुनु, आफ्नो वशमा हुनु, होइन? वश हुनु, न्यामामा असुया रे भनेर त्यसरी अर्थ खोलिएको छ नि। अब ईश्वरीय असुया रे भनेपछि अझै त्यसमा पनि इद्धिश्रीय, चित्तीश्वरीय, समाधिश्वरीय, समापत्तिश्वरीय, धम्मीश्वरीय, सङ्गीश्वरीय, लोकीश्वरीय भनेर 7 प्रकारको ईश्वरीयलाई फेरि अलग्गै खोलिदिएको छ नि। र ईश्वरीय कति प्रकारको भयो? 7 प्रकारको। इद्धिश्वरीय भनेको ऋद्धि बल होइन, शक्तिमा बस छ। उहाँ भगवानको जति शक्ति कसको छ? होइन, अनेक प्रकारका अब त्यहाँ कथाहरू जस्तो कि आलवक राक्षससँग गरेको कथाहरूमा प्रकट हुन्छ, होइन? आलवक राक्षसले हिर्काएको त्यो दुस्सायुध भन्ने उसको त्यो भिर्ने, अहिले यहाँ उपासिकाहरूले यसरी यहाँ भिरे जस्तै कपडा, के भन्ने गलबन जस्तो, तर त्यो चाहिँ त्यसले हिर्काइदियो भने चाहिँ समुद्रमा हिर्काइदिने हो भने 12 समुद्रको पानी सबै सुक्छ अरे। आकाशमा हान्ने हो भने सबै 12 वर्ष पानी पनि पर्न सक्दैन।
जमिनमा हान्ने हो भने जमिनमा 12 वर्ष कुनै केही पनि उम्रिन सक्दैन अरे, सब खाइदिन्छ, त्यस्तो कडो। सुमेरु पर्वतमा हिर्काइदिने हो भने ढुट्टो हुन्छ अरे पर्वत। त्यसरी हान्दा पनि भगवान्लाई छुन सक्यो, होइन? भगवान्का चेला मौद्गल्यायनले पनि एक समयमा अनिकाल लाग्दाखेरि यो पृथ्वीलाई दुई फ्याक बनाएर पृथ्वीभित्र ओजन निकालेर सबलाई दान गर्छु भन्दाखेरि भगवान्ले दिनुभएको छैन। यो पृथ्वीलाई दुई फ्याक लगाएर अनि त्यो एक फ्याकलाई एकछिन हातमा राखेर अनि त्यो अर्को फ्याकबाट ओजन निकालेर दान गर्छु, अनि जस्ताको तस्तै फेरि कुनै सत्त्व प्राणीहरू नमर्ने हिसाबले है। अस्ति भुइँचालो जाँदा कति मरे, हँ? हो, त्यस्तो अब यो चाहिँ ऋद्धिको बलको बारेमा चिन्तन मनन गरेर हुन्न अरे, होइन? चिन्तन मनन गरेर हुन्न। भगवान बुद्ध त्यो तिलको गेडोमा पनि अष्टपरिष्कार सहित, होइन, पात्र इत्यादि त्यो भिरेर त्यहाँ चक्रमण गर्नुहुन्छ भन्ने कुरा एक दफा पढेछन् एकजना ती विदेशीले भनौँ न, भैयेङ्गा हो कि के भनेर लेखेको थियो। ती व्यक्तिले चाहिँ पत्याएन। अनि पत्याएनन् र अनि कसरी हुन सक्छ, तिलको गेडो त यत्रुको छ, होइन, भगवान् बुद्ध त्यस्तामा हिँड्नुभयो भनेर अनि झगडा गर्न आएको थियो अरे नि त्यहाँ। के स्याडो अरे मान्लेका उतिखेर मेन्डौँ राजाका पालामा। ती स्याडोको नाम पनि भुलेँ मैले। एकजना स्याडोलाई आएर सोद्धाखेरि अनि स्याडोले फेरि दैव संजोग त्यस्तै परेको नि, दूरबिन भिजेको थियो अरे नि यहाँ घाटीमा। अनि उल्टो प्रश्न गरिदिनु भएछ नि, होइन उपासक, यो के हो भन्दा यो दूरबिन हो। अनि यो के गर्ने हो भन्दाखेरि यो दूर दूरको पनि देख्न सकिन्छ। त्यसो भने ऊ त्यो मानले पर्वतलाई हेर्नु त भनेर लगाइदिनु भएछ, होइन? त्यो मानले पर्वतलाई यसो हेरेछ उसले, केलाई रहेछ भनेर। अनि देख्यो, देख्यो। अनि मानले पर्वत त पुरा ठुलो छ त, यो दूरबिन त नाथे सानो यत्रो छ, अनि त्यो दूरबिनमा यो सबै देख्यो मानले पर्वत भन्दा देख्यो। अनि कसरी त्यो यो दूरबिनभित्र यो मानले पर्वत त्यत्रो कसरी अट्यो भनिदिनु होला भनेर प्रश्न गर्नुभएछ नि। अनि उसले भन्थ्यो अरे, होइन, यसको शक्ति नै त्यस्तै छ अरे, देख्न सकिन्छ। अब त्यस्तै यो नाथे जाबो एउटा दूरबिनले त त्यस्तै देख्न सकिन्छ भने भगवान् बुद्धको अनन्त शक्ति मानलाई त्यति झगडा गर्नु पर्दैन, सक्नुहुन्छ भन्दाखेरि अ भनेर टाउको हल्लाएर फर्केको थियो अरे, होइन? इद्धिस्तरीय भनेको त्यही भएर तपाईँ हामीले चिन्तन मनन गरेर हामीले त्यो चिन्तन गर्न थाल्यो भने मान्छे पागल हुन सक्छ, होइन? श्रद्धा नभएका व्यक्तिले चाहिँ के के सोच्छन् कि सोच्दैन। श्रद्धा भएका व्यक्तिले त होइन पत्याउँछन्, हुन सक्छ यिनी कुराहरू, होइन? हाम्रो दिमागले भेट्दैन कोही कोही कुरा। इद्धिस्तरीय, चित्तिस्तरीय, चित्त, आफ्नो चित्तलाई वशमा राख्नु हुने। अनि समाधि, समाधि यहाँनिर अब उपमाले भन्ने हो भने एक समयमा एकजना साधु भनौँ न, साधु सन्तहरू उतिखेर अब भगवान्का पालामा थिए नि, ऋद्धिमानहरू थिए, जस्तो कि कालदेवी ऋषि जस्ता। एकजना अब त्यो उसले सुनेको कुरा नै होला, एक दफा भनेर बताएको थियो अरे नि भगवान्लाई। ती साधु बसिरहेका बेलामा साधु सन्तहरू अब ऋद्धिमान हुन्छ। अब 500 गाडा त्यही साधुको अगाडि, ती सन्तको अगाडिबाट 500 गाडा हो हल्ला गरेर जाँदा पनि एकदम समाधिमा बसिरहेका हुनाले अनि त्यो गाडाको तातलाई खोज्दै पछ्याउँदै एकजना मान्छे पुगेछ, छोडिएको थियो कि को के कामले हो, अब आएर अनि त्यहाँ सोध्थ्यो अरे नि, ठिक्क ती साधु सन्त पनि भर्खर ध्यानबाट उठ्नुभएको, अनि यहाँबाट 500 गाडा गएको तपाईँले देख्नु भएन भनेर सोद्धाखेरि अहँ देखिनँ। अनि सुत्नु भएको थियो र भन्दाखेरि अहँ सुतेको छैन। अनि होस छ कि त, संज्ञा छ कि त भन्दा छ, होस छ, संज्ञा छ। ती 500 गाडा जानाले धुलो उडेको धुलो सबै त्यो साधु सन्तको चीवरमा लागिरहेको थियो, गेरुवा वस्त्रमा धुलै धुलो भइरहेछ। होस पनि छँदैछ भन्नुहुन्छ, फेरि थाहा पनि पाइनँ अरे। अब बुझ्न परेन, एकदम समाधिमा हुनाले थाहा पाउनु भएन। कस्तो अचम्म समाधि, यस्तो समाधि पनि हुँदो रहेछ जस्ता कुरा गरेछ एक उपासकले भगवान्सँग आएर। अनि भगवान्ले के भन्नुभयो भने, अच्छा त्यसो भने सुन, एक समयमा म फल्लो जग्गामा यसरी निरोध समापत्तिमा बसिरहेको थिएँ अरे। निरोध समापत्ति हो कि ध्यान समापत्ति के हो, फल समापत्ति, तीन प्रकारको हुन्छ नि समापत्ति नि, मिल्दैन एउटा समापत्ति र एउटा समापत्ति। अब जुन समापत्तिमा बसे पनि बस्न सक्नुहुन्छ भगवान् त। र त्यसरी बस्दै गर्दाखेरि चट्याङ हानेर त्यहाँ 5-7 वटा गाई पनि मरेछ। अनि मान्छेहरू आएर हो हल्ला भएछ त्यहाँ। त्यति भएको भगवान्ले थाहा नै पाउनु भएन, होइन? अब सर्वज्ञ ज्ञान भए तापनि के भएको रहेछ भनेर आफ्नो ज्ञानले हेर्ने हो भने चाहिँ जे पनि थाहा पाउनुहुन्छ। अब त्यो ध्यानमा समाधिमा एकदम मस्त भएर बसेका बेलामा अघि भने चाहिँ निरोध समापत्ति हो या फल समापत्ति हो या ध्यान समापत्ति हो। अब त्यो चाहिँ भुलेँ मैले, त्यहाँ किताबमा हेर्न पर्छ फेरि नि। त्यो त बराबर भन्न पर्यो नि। जे होस्, अब भगवान्हरूको जे भए पनि कस्तो ठुलो समाधि हुँदो रहेछ यहाँनिर बुझ्न पर्छ। र थाहा पाउनु भएन र उहाँले अनि ध्यानबाट उठ्नुभयो। अनि मान्छे थुप्रै जम्मा हुनुभयो रहेछ। अनि के भयो भनेर सोद्धा, लु तपाईँले थाहा पाउनु भएन, यहाँ यसरी चट्याङले हानेर यहाँ यसरी गाईहरू मरेका छन्, यहाँ मान्छे त्यही भएर जम्मा भएका हुन् भन्दाखेरि अ भन्नुभएको थियो अरे नि त। उहाँले थाहा नै पाउनु भएन, होइन? अब चट्याङ हान्यो भने त कसरी थर्किन्छ, नजिकै है भगवान् त्यहाँ समापत्ति ध्यान ज्ञानै, अब ध्यान समापत्ति के हो त्यसको छेउ नजिकै पर्छ फेरि। चट्याङको कस्तो थर्किन्छ सबै, होइन? अघि ती साधु सन्त त्यसरी ध्यानमा बसेको बेलामा गएको 500 गाडा भन्दा यो कुन झन् दुर्लभ छ हुनलाई, भगवान्को यो झन् दुर्लभ छ नि। उता अब कति पो हल्ला भयो होला र 500 गाडा जाँदाखेरि। अनि त्यसो भन्दा कुन चाहिँ हुन दुर्लभ छ भन्दाखेरि यही यो चट्याङको अझ दुर्लभ छ, कस्तो अचम्म भन्थ्यो अरे नि, होइन? त्यही भएर इद्धि शरीर, चित्ति शरीर, समाधि शरीर, समापत्ति शरीर। समापत्ति पनि एउटै हो, समाधि र समापत्ति खास फरक पर्दैन। धम्मी शरीर, धम्मी शरीर भनेको धर्ममा, होइन? त्यो पनि समापत्तिलाई जो लिन सकिन्छ सुरु, होइन? तर भगवान्हरू चाहिँ अब यहाँनिर के बुझ्न पर्छ त भन्दाखेरि श्रोतापत्ति मार्ग ज्ञान प्राप्त भइसकेको व्यक्ति अनि फेरि सकृदागामी मार्ग ज्ञान प्राप्त भइसक्यो भने अनि श्रोतापत्ति फलमा ऊ बस्दैन अरे नि त। समापत्तिमा, सकृदागामी समापत्तिमा जो बस्न सक्छ अरे, तलको चाहिँ छोडिन्छ। त्यस्तै नै अनागामी भइसकेको व्यक्ति सकृदागामी समापत्ति ध्यानमा बस्दैन, अनागामी जो समापत्तिमा जो बस्छ। त्यस्तै अरहत्त समापत्तिमा बस्ने व्यक्ति अरहत्त समापत्तिमा जो बस्छ, तलका समापत्तिमा बस्दैन। हो, त्यसैलाई चाहिँ धम्मी स्तरीय भनेको। सङ्घी स्तरीय भनेको चाहिँ सङ्घमा, सङ्घलाई बसमा राख्नुभएको। भगवान्ले देशनाहरू गर्दा कति हजारौँ, अब होइन, 10,000 20,000 भिक्षुहरू जम्मा भइरहेका हुन्छन्, चुँ एकजना पनि हल्लिन्न नरे, त्यसरी सुन्छन्। एक समयमा एक भिक्षु खाँच्दाखेरि एउटा भिक्षुले घुँडाले यसरी खोक्दाखेरि घुँडाले यसरी हिर्काएर नखाँच्नु भनेर त्यो होस दिएका थिए अरे। अनि कोसल राजा प्रसेनजित छक्क परेका छन् नि हो। त्यसमा हामी राजा भएर कहिलेकाहीँ के के भन्दाखेरि बिच बिचमा बोलेर कुरा गर्छन् अरू अरू नि। हामी राजाले अब दण्ड दिन सक्छौँ, रिस उठ्यो भने मृत्युदण्ड पनि दिन सक्छौँ, र पनि हामीसँग डराउँदैनन् अरे मानिस। भगवान् बुद्धले त्यसरी दण्ड कहिले पनि दिनुहुन्न र पनि भगवान्लाई कति इज्जत गर्छ, कोही चुँ बोल्दैनन् अरे। हौ, त्यो राजा प्रसेनजित छक्क परेका छन्। सङ्घ स्तरीय अनि लोक स्तरीय अरे, लोकलाई आफ्नो वशमा राख्न सक्नुहुन्छ, होइन? हो, यो स्तरीय सातवटालाई भनेर बतायो। स्तरीय धम्म, धम्म भनेपछि धम्म स्तरीयमा आइहाल्यो नि। स्तरीय धम्म यस्स, यस्स भनेको उहाँको धेरै परिवार हुन्छ। अब उहाँ हिँड्दाखेरि कमसेकम 10,000 भिक्षु, 20,000 भिक्षु सपरिवारसँगै गएका हुन्छ। फेरि भगवान्को नाम कति चल्यो भने भर्खर बोधि ज्ञान प्राप्त हुँदा अब कोही कोहीले थाहा नपाए तापनि पछि पछि चाहिँ अरहम अरे, सम्मा सम्बुद्ध अरे, विद्याचरण सम्पन्न अरे भनेर उहाँको गुणगान जताततै मनुष्य लोकमा मात्रै होइन, देवलोक ब्रह्मलोकसम्म भगवान्को गुण फैलिएको थियो, यश कीर्ति फैलिएको थियो, होइन? न्यामामा भन्ने हो भने नामै चिराको नि, नाम त्यसरी चलेको थियो। यसरी नाम कहिले पनि भएको थिएन अरे, होइन? अब सिधै भन्ने हो भने अहिले भगवान् बुद्ध परिनिर्वाण भएको 2568 वर्ष भइसक्यो, होइन? यसरी लामो उहाँको शासन अडिए जस्तो कसैको अडिएको छैन अरे। सबै अरूको चाहिँ बदली भइरहेछ, बदली हुन्छ, अदली बदली भइरहेछ। भगवान्को शासन अझै छ कि छैन? छ। त्यही भएर एक समयमा रङ्गुन स्वेडगाउँमा क्युबाका राष्ट्रपति क्यास्ट्रो भन्ने आएका थिए अरे, अहिले बिते तिनी। हुन त उनीहरू अब कम्युनिस्टहरू हुन् नि, अब धर्म कर्म मान्दैनन् उनीहरूले, होइन? भौतिकवादीहरू, होइन? योक्च्याङ वाडा भन्छन् न्यामामा। र पनि आएर त्यहाँ दर्शन गरेर हेरेर अब टाउकीहरूले घुमाउँछन्, होइन? हाम्रा अमेरिकनका राष्ट्रपति ओबामाले पनि आएर त्यहाँ भगवान् बुद्धलाई पानी खलाएर नुहाइदिएको देख्नुभएको छ रेन्दामा, पत्रकारमा, होइन? अब उनीहरू क्रिस्चियन होला नि, र पनि अब इज्जत गरे जे भए पनि, होइन? भगवान्लाई नुहाइदिएर आउङ सान सुचीहरू को को आएर त्यहाँ सँगै गरेका छन्, थाहा छ होला। र ती क्यास्ट्रोले के भन्थे अरे भने, भगवान् बुद्ध यसरी यति वर्ष, 2000 वर्ष, 2500 वर्ष उपर भइसक्यो, उहाँको वाद अझै चलिरहेछ, होइन? अब उनीहरूको कम्युनिस्टवाद त भन्ने हो भने 100-150 वर्ष कति भयो अहिले भएर आएको, 150-200 वर्ष पनि भएको छैन, होइन? सबै छोडेर उता कता कता लागे, होइन? अमेरिकनतिर लागे, कोही कता लागे, छन त छन् अझै, होइन? र पनि पक्का भएन नि, हल्लियो। अब कोही कोही चाहिँ सबै छोडे, यो विश्वास गर्नै छोडे। टरे भन्थे अरे नि भगवान् बुद्धलाई, जे भए पनि टरे, बहुत विद्वान हुन्, सबले मान्छन् नि भगवान् बुद्धलाई, होइन? अङ्ग्रेजीहरूले पुरा प्रशंसा गर्छन्, अरू अरूले आफूले नमाने तापनि अब उहाँको भनाइलाई चाहिँ यो गल्ती छ भनेर आजसम्म कसैले भन्न सकेको छ? सकेको छैन। भगवान् बुद्धको भनाइ चाहिँ पुरा वैज्ञानिकसँग मिल्छ भनेर, होइन? अब वैज्ञानिकका पिता भनेर मान्नेका आइन्स्टाइनहरू जस्ताले पनि प्रशंसा गरिराखेका छन्, होइन? भारतका पण्डित जवाहरलाल नेहरू, महात्मा गान्धी इत्यादि सबैले प्रशंसा गरिरहेका छन् नि। अब यिनी कुराहरू धेरै भनेर भएन। र यशको बारेमा भन्दा यिनी कुरा निस्केर आयो नि। धम्म यस्स सिरि, सिरि काम पयक्क। सिरि भनेको चाहिँ एकदम अति शोभायमान भन्न पर्यो हाम्रो नेपालीमा, होइन? न्यामामा च्यति सिरे, होइन? भगवान्लाई के भन्छन्? तप्पेरे भन्छन् नि न्यामामा, होइन? उहाँहरूको भगवान्को लागि अलग्गै छ, अरूलाई चाहिँ लारे होइन छोरे के के भन्छन् मान्छेलाई चाहिँ, भगवान्लाई चाहिँ लारे छोरे भन्ने शब्द नै चलाउँदैन। कति राम्रो यो न्यामामा विशेषता भन्नु पर्यो नि, न्यामा भगवान्लाई चाहिँ कत्तै रे भन्छन् होइन। कति शोभायमान हुनुहुन्थ्यो अरे नि, हेरेको हेरै गर्न खोज्ने। त्यही भएर त भगवान्को पालामा वक्कली भन्ने एकजना ब्राह्मण होइन, श्रद्धामा उहाँ यो त सब र अग्र पख मिलिरहेछ, हेरेको हेरै गर्थे अरे नि। घरमा बस्ने हो भने घरिघरि भगवान्को रूप हेर्न आउन पर्छ, दुःख भयो भनेर चिवर लगाएर खालि भगवान्कै पछि मात्रै हिँडेर भगवान्लाई मात्रै हेर्थे अरे नि होइन। सिरी यहाँनिर अब के भन्न मन लाग्यो तपाईँहरूले अब ध्यान गर्नुभएको छ होइन, अब बुद्धानुसति पनि गर्नु भनेको छु मैले होइन। अब यो जाने जति मैले भनेको कुरालाई तपाईँहरूले गर्नुपर्छ। यहाँनिर लेडी स्याडोजीको पालामा के भएको थियो अरे भने एक व्यक्तिले गएर लेडी स्याडोलाई टयासौटा गरेछन्। के भनेछन् भने मैले यसरी बुद्धानुसति गर्दाखेरि भगवान् बुद्धको रूप एकदम प्रकट भएर आयो, नमै परे भयो नि। अहिले आनापान गर्दाखेरि नमै परे हुन्छ कि हुन्न? नमैको बारेमा थाहा भयो नि, कोहीलाई मणि जस्तो, कोहीलाई होइन मोती जस्तो इत्यादि किसिम देखिन्छ नि। हो त्यस्तो नमै परे भयो, भगवान्को नमै पो परे भयो, निमित्त भएर आयो। त्यसो भन्दाखेरि लेडी स्याडोजीले के भन्नुभएछ भने बुद्धानुसति भनेको त अरे नमै मपगाउँ भनिदिनु भयो। हो यो बुझ्न पर्छ। तपाईँहरूले चाहिँ अब जे ध्यान पनि एउटै सम्झिनुहुन्छ, मिल्दैन। ध्यानको विधि एउटा र एउटा मिल्दैन होइन। कसिण ध्यानहरू गर्दा नमै हुनपर्छ, आनापान गर्दा नमै हुनपर्छ होइन, नमै निमित्त हुनपर्छ। तर बुद्धानुसति चाहिँ नमै मपगाउँ अरे पिटी व्याख्या कौन है भनिदिनु भयो। प्रीति चाहिँ हुनपर्छ, निमित्त हुन हुन्न। त्यही भएर निमित्त भएको हुनाले बुद्धानुसति चाहिँ होइन यो, बौडा कताई पो भनिदिनु भयो। तर बौडा कताई भन्ने भगवान्ले भन्नुभएको छैन। यो कुरा दुनियाँ छक परेका छन्। आहा, लेडी स्याडो कति विद्वान नि, कति विद्वान, कताई पो भनिदिनु भयो। कताईमा चाहिँ त्यही भएर रूप रङहरू देख्न सकिन्छ कताईमा, आनापानमा पनि रूप रङ देखिन्छ र पनि रूप रङ हेर्न हुन्न, रङ चाहिँ कताई कसिण ध्यानमा मात्रै देखिन्छ। र पनि सेतो उज्यालो त आउँछ नि आउन त होइन, त्यसको नियम त्यही भएर पालन गर्नुपर्छ। एक ध्यान र एक ध्यानको नियम मिल्दैन। कुन ध्यान गरेको हो त्यही ध्यानको नियमलाई पक्रिन सक्नुपर्छ। त्यही भएर भने अनुसार गर्नु भन्यो, कोहीले चाहिँ गर्नु नगर्ने पनि छन् नि। अब देखेर आइयो यहाँ चाहिँ होइन के अरे, अन्तै मैले देखेँ आनापान गर्न लगाइरहेछ, कहाँ दुई हात उठाएर यसरी ध्यान गर्ने पनि देखेँ मैले। दुई हात उठाइरहेछन् तर त्यो कसैले थाहा पाएन। कि एक बिहारमा मैले ध्यान गर्दा यस्तो बरन्डा जस्तो थियो, अब यो त्यो ध्यान बस्ने त्यो मच्छरदानी हुन्छ नि तयार छेन्डा, त्यस्ता भित्र बसेर ध्यान गर्थे। अनि माथिबाट यसरी त्यो चिवरले ओढाएर ध्यान गर्थे नि त। अनि कुरा चाहिँ निकै ठुल्ठुला गर्थे तिनी, मभन्दा निकै जेठै नै थिए तिनी। अनि एक दिन चाहिँ मलाई शङ्का लाग्यो नि त, अलिकति यसो ढाक्दाखेरि अलि माथि पुगेको रहेछ, कसरी ध्यान बसेका रहेछन् भनेर यसो गरेर हेरेको त कहाँ हात यसो गरेर बसिरहेका, कसैले थाहा पाएनन् त्यो कुरा, मैले मात्रै थाहा पाएँ। अनि ध्यान गुरु पनि अहिले यहाँ है उका उरेबाट हुनुहुन्थ्यो नि, उहाँसँग सौता गर्नुहुन्थ्यो। अनि मैले सौता गरेको यस्तो भयो मलाई भनेको उहाँ छक्क पर्नुभयो भन्ने कुरा मलाई भन्दै हुनुहुन्थ्यो। अब हात उचालेर गरेपछि किसिम हुन सक्छ नि त्यो त होइन, भने जस्तो उहाँ गरेकै छैनन्, त्यही भएर स्याहाडो उरेबाट छक्कै पर्नुभयो। हौ यो कुरा ख्याल गर्नु, तपाईँहरूलाई केलाई भनेको, मैले भने जस्तो गरिनँ, यानि अब मैले त होइन, मैले बताएको होइन, अहिले यहाँ स्याडोजीहरूले बताए अनुसार खोलिदिइ पनि रहेको छु मैले होइन। मैले त जाने जति बताएको हो नि, सारीपुत्रहरू जस्ताले पनि बताउँदाखेरि अब ढङ्ग पुग्दैन भनेपछि हामी त अब मैले सब जान्दछु भनेको छुइनँ। अस्ति निदानमा आएको थियो त भगवानको पालामा। भगवान स्वयं हुँदा पनि उहाँ 3 महिना ध्यान गरिसक्दा पनि कोही कलिलै थिए ध्यानमा। भगवानले त्यही भएर पवारणालाई 1 महिना सारिदिनु भयो भन्ने कुरा पहिल्यै दिन भनेको होइन। भगवान छँदा छँदै 3 महिना ध्यान गर्दा त कलिलै छन् भने तपाईँहरूले 10 दिन ध्यान बस्दाखेरि मेरो त केही भएन भनेर सानो मन गराउने काम छ र? छैन नि, हो कि होइन? र यहाँ अहिले चाहिँ कहाँ पुग्यो अरे? ईश्वरीय धम्म यश सिरी, सिरी, सिरी नि, सिरी गुण भन्दा यिनी कुरा निस्केर आयो सिरी। अब सिरीलाई चाहिँ यति नै छोडिदिए पनि भयो, केलाई भने गुणमै सकिन बेर छैन आज, एउटै गुण हो, सकेर अर्को कुरा जोड्न पर्यो भनेको के अरे, मसला धेरै भयो भने सकिन्छ समय चाहिँ। र सिरी काम प्रयत्न नि, काम र प्रयत्न अब दुईटा रह्यो। काम भनेको चाहिँ यहाँनिर अब अरू जग्गामा चाहिँ राम्रो अर्थ आउँछ र काम भनेको चाहिँ होइन, रूप रङ पनि काम नै हो, शब्द पनि काम नै हो, होइन? इच्छा हुने, होइन, आसक्त हुन सक्ने जिनिस जति सबैलाई काम भन्छ नि। न्यामामा काम घौँ, काम घौँ भन्दाखेरि कोहीलाई राम्रो बुझ्दैन हो। काम गुण भनेको के हो? काम गुण, न्यामामा काम घौँ भन्छ नि, होइन? काम गुण भनिरहेछ। काम गुण भनेको त नराम्रो अर्थ हो नि। अहिले त भगवानको काम भन्ने गुण हो, यो त गुण राम्रो हो नि त, यो त ऊ त नराम्रो हो। काम गुणलाई के गर्नुपर्छ? हटाउनु पर्छ। यो काम गुणलाई चाहिँ ध्यान गर्न सकिन्छ नि, यो त राम्रो हो, होइन? हो, त्यो काम गुणको अर्थ चाहिँ काम भनेको अब आसक्त हुन सक्ने जिनिस, होइन, इच्छा हुन सक्ने जिनिस जति सबै काम हो। गुण भनेको बन्धन, हामीलाई बन्धनमा पारिदिन्छ, होइन? बन्धनमा पर्यो भने अनि चार अपायमा झार्न सक्छ, यो अर्थ हो, होइन? यो गुणले त झार्छ र यसले त माथि लैजान्छ, होइन? स्वर्गलोक पनि लान सक्छ कि सक्दैन? मठ कुण्डलीले कति शोभायमान भगवान भनेर कस्तो श्रद्धा जाग्दाखेरि केही पुण्य नगरे तापनि स्वर्गलोक पुगे कि पुगेन? हौ, त्यसरी पुग्न पर्यो, त्यसरी बुझ्न पर्यो नि। काम भनेको चाहिँ भगवानले इच्छा भएको जे पनि पूर्ण हुन्छ भन्ने अर्थ हो। यहाँ चाहिँ भगवानको गुण हो यो चाहिँ। अन्त चाहिँ इच्छा हुने जिनिस, अब इच्छा हो भने लोभ हुन्छ नि, अन्त त बन्धन हामीलाई बाँधिदिन्छ, त्यसो होइन? त्यसो गर्दा काम पनि अब धेरै साह्रै भन्न परेन। अनि पयत्त अरे, पयत्त, पयत्त भनेको संस्कृतमा प्रयत्न भन्न सकिन्छ। कोसिस, भगवानको कोसिस। बोधि ज्ञान प्राप्त भइसकेपछि, होइन, 24 घन्टामा 1 घन्टा र 15-20 मिनेट मात्रै एकछिन यसो पल्टिनुहुन्थ्यो अरे शरीरको थकाइले। अरू बेला कामको काम, बिहान उठ्ने बित्तिकै अब देशना, अनि भिक्षाटन गर्ने बेलामा भिक्षाटन गरेर आउने, अनि फेरि भिक्षुहरूलाई ओवाद, अनि दिउँसो 15-20 मिनट कति एकछिन यसो पल्टिनुहुन्छ, अनि उठ्ने बित्तिकै फेरि देशना, अनि करुणा समापत्तिमा बस्ने, अनि कसलाई उद्धार गर्ने भनेर जाने, अनि राति भएपछि फेरि उपासक उपासिकाहरू आउँछन्, तिनीहरूलाई देशना, अनि राति 12 पल्ट्यो भने फेरि देव ब्रह्माहरू आउँछन् सुन्नु, होइन, देवता ब्रह्माहरू भेला हुन्छन्। अनि तिनीहरूलाई भन्दा भन्दै राति 1-2 बज्छ, अनि एकछिन 1 घन्टा जति चक्रमण गऱ्यो, अनि फेरि थकाइ लाग्यो भने 1 घन्टा जति हो, त्यो 2 र 4 बजेको बिचमा राति त्यति मात्रै पल्टिने हो अरे। त्यसरी कोसिस गरेर 45 वर्ष बिताउनु भयो। 45 वर्ष देशना गर्नुभएको, समय थिएन अरे। त्यही भएर बुझ्न नसक्ने व्यक्तिलाई फर्केर पनि हेर्नुहुन्न थियो अरे। बुझ्न नसक्ने भनेपछि विद्याको बीज जसले लिएर गएको छैन, त्यही भएर अलि गहिरो गहिरो हिसाबले बुझ्नुहोस् है भन्ने कारण त्यो हो। तपाईँहरू भगवान्सँग त भेट हुन सक्ने होइन, चरण चाहिँ छ तपाईँहरूमा, दान शील चाहिँ छ नि राम्रो, तर विद्या कम्ती जस्तो लाग्छ र मैले चाहिँ धेरै भनेको त्यही भएर हो कि होइन? त्यही भएर अब प्रयत्नलाई यति बुझेपछि अब के भन्ने इच्छा लाग्यो भने हल्का नबस्नु। त्यही भएर भगवान्ले अब भन्ने हो भने सुमेध ऋषिकै पालामा यदि दीपाङ्कर बुद्ध यसरी आउने बित्तिकै यदि उहाँको इच्छा भएर उहाँले मार्ग ज्ञान फल ज्ञानलाई लिएको भए अरहन्त भइसक्नुहुन्थ्यो। 4 असङ्ख्य 1 लाख कल्प अगाडि दीपाङ्कर बुद्धको समक्षमा। तर लिनुभयो त्यो? लिनु भएन। म एक्लै केलाई पार तर्ने, सबैलाई पार तार्छु भनेर तपाईँ हामीको लागि उहाँले कोसिस गर्नुभएको पारमी। हेर्नुहोस् त, त्यति दुःख गर्नुभएछ भगवान्ले। अनि भगवान्ले भने अनुसार शील पनि छैन, होइन? अच्छा शील छ राखिदिनु तपाईँहरूको, समाधि नै हुन सकेन भने त भगवान्लाई आनारा गर्नु पर्यो कि परेन? समाधि नै छैन भने प्रज्ञा भन्ने कुरा आउन गाह्रो छ। त्यही भएर समाधि प्राप्त गर्नुपर्छ, हो कि होइन? यतिमै अब तपाईँहरूले सन्तुष्ट हुन पर्यो। अब चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि भगवान्को यो गुण भनिसकेपछि अब भगवान्का दाहिने हात जस्ता नि, भगवान्लाई छोडेर सबसे ज्ञानी को हो त भन्दाखेरि सारीपुत्र नि। सारीपुत्रको परिनिर्वाण कसरी भएको थियो? अब सारीपुत्र त अब भन्ने हो भने उहाँको नाम त उपतिस्स हो नि, मान्छेको नाम। एक ब्राह्मण, सारी भन्ने ब्राह्मणीका छोरा हुनाले सारीपुत्र भनेको, उपतिस्स। मौद्गल्यायनको नाम चाहिँ कोलित हो अरे। त्यसो गर्दाखेरि अब सारीपुत्र र कोलित कसरी शासनमा आयो भन्ने कुराहरू त अब तपाईँहरूलाई थाहा छ नि, अलिअलि सुन्नुभएको छ। सञ्जयसँग गएर गुरु थापेर बसेका हुन्। आखिरी अश्वजितसिंहबाट ये धम्मा हेतुपब्भवा तेसं हेतुं तथागतो आह तेसं च निरोधो एवंवादी महाश्रमणो भन्ने यो श्लोक, यो गाथा त्यति सुन्दाखेरि श्रोतापन्न हुनुभयो, होइन? पछि आएर भगवान्ले चाहिँ अब उनीहरूको त्यो उ थियो नि त, पुण्य पारमी थियो। कस्तो पारमी हो भन्यो भने अलिकति चाहिँ भन्न पर्यो। एक असङ्ख्य र 1 लाख अगाडि ब्राह्मण कुलमा जन्मिनु भएको थियो। उहाँको नाम चाहिँ शरद थियो अरे। दुईजना दाजु साथी, मौद्गल्यायन हुनेवाला व्यक्ति पनि, सारीपुत्र हुनेवाला व्यक्ति पनि। अब मान्छेको नाम भन्ने हो भने उपतिस्स र कोलित। उपतिस्स चाहिँ सारीपुत्र नि, उपतिस्स र कोलित साथी साथी थिए, तर कोलित चाहिँ उनी गृहस्थीमै बसे, महाजन थिए। उपतिस्स सारीपुत्र चाहिँ साधु भएका थिए, साधु भए र जङ्गलमा एकदम ध्यानहरू गर्थे। उनको अभिज्ञाहरू पनि प्राप्त भएको थियो नि, ऋद्धि बलहरू, होइन? पृथकजनले पनि प्राप्त गर्न सकिन्छ यिनी, तर मार्ग ज्ञान फल ज्ञान भइसकेको व्यक्तिसँग चाहिँ मिल्दैन नि। हो, यो कुरा पनि बुझ्न पर्छ, होइन? पृथकजनको चाहिँ कुनै कुरामा लोभ भयो, क्रोध भयो इत्यादि भयो भने त्यो मिलेको ऋद्धि बल स्वात्तै झर्न सक्छ, तर मार्ग ज्ञान फल ज्ञान मिलिसकेको व्यक्तिको चाहिँ झर्दैन। र 500 जना चेला लिएर जङ्गलमा बसिराख्नु भएको थियो। त्यतिखेर अनोमदर्शी बुद्धको पाला। अनि करुणा समापत्तिमा बस्दाखेरि मैले कसको उद्धार गरौँ भनेर हेर्दाखेरि बुद्धहरूको अब नियमै हो, शरद ऋषि र उनका चेलाहरूलाई देख्नुभयो। तर शरद ऋषि चाहिँ म जाने हो भने उनले एकदम श्रद्धा जाग्छ, मेरा अग्रश्रावकलाई देखेर उनलाई श्रद्धा जाग्छ र उनले प्रार्थना गर्नेछन्, उनलाई चाहिँ मार्ग ज्ञान फल ज्ञान मिल्दैन। अरू उनका चेलाहरू सबै अरहन्त हुन्छन् भनेर देख्नुभयो र भगवान् गइदिनु भएको छ नि अनोमदर्शी। अनि त्यहाँ गएर भगवान् जाँदाखेरि अब सबै चेलाहरू चाहिँ फलफुल टिप्न गएको थिए। अब गुरुजी जुन सारीपुत्र हुनेवाला व्यक्ति साधु चाहिँ अब त्यहीँ बसिराख्नु भएको थियो कुटीमा। भगवान् चाहिँ उनले देख्ने हिसाबले पुरा उडेर स्वाट्टै झरिदिँदाखेरि रूप हेर्दै उनले चिने। अब वेद पढेका व्यक्तिहरूले 32 लक्षणलाई हेर्दै जानिहाल्छन् यहाँ बुद्ध हुनुहुन्छ भनेर। अनि ढोगेर स्वागत गरेर राखेर उ गर्दाखेरि उच्च स्थानमा राखेर बस्दाखेरि अब ती चेलाहरू फलफुल लिएर आउँदाखेरि त सधैँ त उनीहरूले त के सम्झिन्थे भने हाम्रा गुरुजी लोकमा सर्वश्रेष्ठ हुनुहुन्छ। उनीहरू आइपुग्दा त कहाँ उच्च जग्गामा अब उहाँ अनोमदर्शी भगवान पो बसिराख्नु भएको छ, तल अब ती शरद ऋषि बसेर हात जोडिरहेछन्। ए बाबा, हामीले त हाम्रा गुरुजीलाई सर्वश्रेष्ठ ठानेका, आज त को आएर बसेको छ, उहाँ झन् ठुला हुनुहुँदो रहेछ भन्दाखेरि अनि सोधेका पनि छन् त्यहाँ, तपाईँभन्दा यहाँ ठुलो हुनुहुन्छ, तिमीहरूले के सुमेरु पर्वतको अगाडिमा सानो एउटा तिलको गेडोलाई आएर तुलना नगर पनि भनिदिनु भएको छ। अनि ए त्यसो भने त साँच्चीकै हो छ भनेर सबैले ढोगे। अनि ढोग्दाखेरि त्यहाँ भगवान्ले देशना गरिदिँदाखेरि सबै अरहन्त भएका छन्। त्यतिखेरबाट उनले माग गरेर अनि पारमी गर्दै गर्दै यो जन्ममा आएर अब सारीपुत्र होइन, अघि भने चाहिँ नालन्दामा जन्म भयो उहाँको, अति महाजनका छोरा अरे होइन, कतै जान पर्यो भने सुनको पलङ्कमा यसरी बोकेर लान्थे अरे तिनलाई। 500 जना साथीहरू थिए उनलाई स्याहार गर्ने, महाजनका छोरा, एकदम गाउँका ठुला मुख्यका छोरा। अब यहाँभन्दा धेरै के भन्ने नि, समय धेरै नहुनाले अब उहाँको परिनिर्वाण कसरी भयो, परिनिर्वाण हुने बेलामा उनले चाहिँ अब उहाँको अलिकति जहानको कहानी पनि अलिकति त भन्न पर्यो। अब सारीपुत्र नि उपतिस्स हो मान्छेको नाम चाहिँ। अब 7 जना छोराछोरी थिए सारी ब्राह्मणीका, 7 जना। जेठा चाहिँ उपतिस्स, माइला चाहिँ उपसेन, अनि उपतिस्स, उपसेन, चुन्द अनि रेवत अरे कान्छा चाहिँ रेवत, माइला साइला चाहिँ चुन्द। 4 जना छोरा, 3टी छोरी, चाला, उपचाला, शिशुपचाला अरे छोरी 3टी। कति भाग्यमानी होइन, सबै पारमीवान, सबै भगवानको शासनमा आएर सबै अरहन्त भइरहेछन्। र पनि अब ती ब्राह्मणी आमा चाहिँले चाहिँ आफ्नो परम्परा अब त्यो अब मिल्दैन नि, छोडिनन् उनीहरूले। अब त्यस्तो पनि छ। हेर्नुहोस् त, ज्ञानीहरू त आइहाल्छन् कि आइहाल्दैन, शासनमा आइहाल्छन् नि ज्ञानी, तर ज्ञान नभएका व्यक्ति चाहिँ धर्मलाई प्राप्त गर्न दुःख छ। आफ्नो आफ्नो परम्परा सबैको हुन्छ नि। अब यहीँ हाम्रै बर्मा मुलुकमा हेरौँ, मैले घरिघरि भन्छु नि, अब मर्नेलाई त्यो लेखा खुवाएर भन्ने अझै गरिरहेछन् तिनीहरूले। त्यो आत्मावादीहरूले गर्ने कुरा हो त्यो कर्मकाण्ड होइन। स्याडोजीहरूले कति देशनामा हालेर घाँटी सुकाएर कति भनिराख्नु भएको छ, र पनि छोड्न सक्छन् यो? सक्दैनन्। अब विश्वमा भन्ने हो भने बर्मा मुलुक जति धर्म बलेको काहीँ पनि छैन भन्ने भनाइ त छ कि छैन? यहाँनिर अब सही नै हो, तर अशोक राजाको पालामा चाहिँ बर्मा मुलुकलाई जित्यो अरे श्रीलङ्काले। सानसाना श्रामणेर कोहीहरू आकाशमा यसरी झप्ती यसरी उड्दाखेरि पनि तल यसरी घाम लाग्छ भने तल छायाले ढाक्थ्यो अरे। तल त्यो के के सुकाउँछ नै धानहरू, के भन्छ, बिस्कुन भन्नुहुन्छ कि के भन्नुहुन्छ, हो त्यो बिस्कुन धान नसुकेर पुरा जिब्रो टड्काएर टाउखाउट्याएर नि धिकुडरेका ज्याम्प्यानो नाइने कसो के भनेर त्यसरी लेखेका छन्। के अरे धम्मासरिया के हो तिनको नाम, उठेलाई, धम्मासरिया उठेलाई उहाँले लेखेको किताबमा छ। त्यसरी उड्थे अरे कोहीहरू भन्तेहरूको त कुरै छोडिदियो। त्यसरी शासन धपधप बलेको थियो अरे। पछि अहिले चाहिँ फेरि श्रीलङ्कामा छन त छ, अझै छ छन त, तर भिक्षुहरू पनि कम्ती नै छन् नि होइन। श्रीलङ्कामा अब भनाइ के छ भने थाई राष्ट्र पुरामा भएका भिक्षु र रङ्गुन एउटै सहरमा भएको भिक्षु बराबरी जस्तो छ अरे। थाई राष्ट्र पुरा सबैमा भएका भिक्षु रङ्गुनमा मात्रै। अब भन्ने हो भने रङ्गुनमा भन्दा मान्लेमा अझ धेरै छन् सङ्घ। त्यही भएर मान्लेलाई के भन्छन् थाहा छ नेमाहरूले? ताङ्गाम युड हो अरे। मिन्डोङ राजाको पालामा हजारौँ, अब कोही साथी टाइममा 1000 उपर पनि थिए। अहिले पनि अब सबसे धेरै सङ्घ कहाँ छन्? मसोएङ चौक मान्ले भेटाउँदैन, मान्लेमा सबसे 3000 उपर छन् भिक्षुहरू, होइन? हौ, यिनी कुराहरू तपाईँ हामीले के गर्नुपर्छ? बुझ्न पर्छ, जान्न पर्छ, अलिकति बहुसूत्र हुन पर्छ। त्यही भएर परम्परा भन्दैमा अस्ति भने चाहिँ होइन, स्वयं आफू गौतम बुद्ध हुनेवाला व्यक्ति ज्योतिपालले कसो भन्थे काश्यप बुद्धलाई? त्यो मुन्डे 6 वर्ष तप, 6 महिना के तप गर्यो, तप गरेर कहाँ बुद्ध हुन सजिलो छ र, म भए 6 वर्ष गर्थे भन्ने जस्ता कुरा गर्नुभयो भन्ने आउँछ किताबमा, हो कि होइन? त्यो पनि परम्परालाई समातेर भनेको होइन। बोधिसत्वको त्यो हाल छ भने तपाईँ हामीले पनि नजान्दा के के भन्नु होला कि भन्दैन? त्यही भएर यताउता भन्नेलाई केही भन्नुहुन्न। बोधिसत्व जस्ता व्यक्तिको पनि गल्ती हुन्छ भने तपाईँ हामी त के रहेछ भनेर बुझ्न पर्छ। अज्ञानता होइन, मोह, त्यही हो अविद्या। अविद्या र तृष्णाले तपाईँ हामीलाई संसारमा कसरी घुमाएको छ भन्ने कुरा बुझ्यो कि बुझेन? अब पटिच्च समुत्पादलाई राम्रो जान्नुभयो कि भएन? त्यही भएर हो, यो ख्याल गर्नु पर्यो तपाईँ हामीले। र अब सारीपुत्रको बारेमा अब धेरै पनि भन्न परेन। भगवान्ले त कति प्रशंसा गर्नुभएको छ भने मेरा चेला यी, मेरा पुत्र सारीपुत्र जो हुन्, यिनी मैले धर्मचक्र घुमाए जत्तिकै यिनले घुमाउँछन् भनिदिनु भएको छ। जत्तिकै भनेर केलाई उचालेर भन्नुभएको? भगवान्ले जति त अब एक किसिमले भन्ने हो भने सक्नुहुन्न होला जस्तो लाग्छ। केलाई भने भगवान्को त सर्वज्ञ ज्ञान छ नि, सारीपुत्रको त छ र? र पनि उहाँलाई उहाँको गुण थाहा होस् भनेर भगवान्ले मैले जत्तिकै नै सक्नुहुन्छ, मभन्दा बढ्ता सक्छन् त भन्नु परेन, होइन? बुझ्न पर्यो नि भगवान्को भनाइ, होइन? भगवान्ले जति त कसैले पनि सक्दैन नि। त्यति साह्रो उचालेर भन्नेका व्यक्ति अब हेर्नुहोस् नि, के भयो भन्दाखेरि अब उहाँको आयु पुरा भयो नि त। आयु पुरा भइसक्यो। अब अरहन्तहरूले त जान्दछन् नि आफ्नो आयु। अस्ति देशनामा टौलेलौँ स्याडो दाजुभाइ दुईजना कसरी परिनिर्वाण भयो अचम्म पाराले नि। हौ, त्यस्तै अब आफ्नो आयु हेऱ्यो भने थाहा हुन्छ नि। 7 दिनमा मात्रै बाँकी रहेछ आफ्नो आयु पुरा हुन। हेर्नुभयो आफ्नो आयु। उहाँले चाहिँ के विचार गर्नुभयो भने अब भगवान् बुद्धले परिनिर्वाण अब हुन्छ होला, भगवान्को कहिले हुन्छ, अब अनागत ज्ञान त छ नि उहाँहरूको, पछि के हुन्छ, अब भगवान् यतिखेर त अब परिनिर्वाण हुनुहुन्छ। अनि हर बुद्धहरूको पालामा भगवान् पहिला परिनिर्वाण हुनुहुन्छ कि अग्रश्रावक महाश्रावकहरू अब त अब पछि नै हुन्छन्, कोही कोही अगाडि पनि हुन सक्छन् नि। अग्रश्रावकहरू चाहिँ कहिले हुँदा रहेछन् भनेर हेर्दाखेरि ए पहिल्यै हुन पर्दो रहेछ। देख्नुभयो, भगवान् बुद्ध परिनिर्वाण नहुँदै अग्रश्रावकहरू चाहिँ नि सारीपुत्र र मौद्गल्यायन पहिल्यै परिनिर्वाण भएका हुन् नि त। हर बुद्धको पालामा यो नियम हो। ए 7 दिन मात्रै बाँकी छ भन्दाखेरि ला त्यसो भने म परिनिर्वाण हुने बेला त नजिक आयो। माताजीलाई सम्झिनु भयो उहाँले। माताजी त अझै कट्टर भएर बसिराख्नु भएको छ, होइन? अब यत्रो भगवानको अग्रश्रावक भएको व्यक्ति आफ्नो माताजीलाई पनि अलिकति ज्ञान दिन सक्नु भएन भन्ने भनाइ आउँछ। कसले चाहिँ उहाँको उद्धार गर्न सक्ला, भगवान्ले गर्नुहुन्छ कि भनेर हेर्दाखेरि त भगवान्ले भनेर पनि लाग्दैन अरे उहाँलाई त। कसले लाग्ला भनेर हेर्दाखेरि स्वयं आफैले गएर भन्ने हो भने बल्ल लाग्ने हिसाब छ। त्यसो भने जान पर्यो भनेर भगवान् कहाँमा गएर लु भगवान् म अब परिनिर्वाण हुन्छु भन्नुभएछ। अनि भगवान्ले हुन पनि भन्नु भएन, नहुन पनि भन्नु भएन। हो, यो बुझ्न पर्छ नि। हुन भन्यो भने चाहिँ मर भने जत्तिकै हुन्छ, भगवान्लाई दोष आउँछ फेरि।
नआउनु भन्ने हो भने फेरि भगवानले एक चुड्की पनि भगवानलाई प्रशंसा गर्नु हुँदैन अरे। त्यस्तो छ। यिनी कुराहरू बुझ्न गाह्रो छ कि छैन? साह्रै गहिरो हो त भन्दाखेरि होइन नि, तर यिनी नभनी हुन्न यिनी त, होइन? त्यही भएर हिजो आज देशना गऱ्यो भने धेरै नबुझ्ने आउँदा के के भन्नुभयो भन्ने हुन्छ कि भनेर साह्रै उच्च भनेर हुन्न नि त नि। अब यति पनि भनेर भएन। अनि अब यो तपाईँहरूले जान्न मन लाग्यो भने भनेर बताइदिन्छु। मैले यहाँ हाम्रा भन्ते ती के अरे प्रज्ञाश्री भन्ते, त्यतिखेर म मान्छे नै थिएँ, उहाँहरू त अब हामीभन्दा 8 वर्ष अगाडि जो लगाउनु भएको हुनाले उहाँको 1-2 बर्खावास कति भएको थियो। मैले यो चानिगाँ स्याडोको टयान आइविङ मुयादी भन्ने फेला पऱ्यो, हाम्रा ज्वाइँले मलाई आएर दिनुभयो, कहाँबाट पाउनुभयो रहेछ बहिनी ज्वाइँले। अनि बहुत मन पऱ्यो मलाई, त्यो सुन्दाखेरि त गाँठो परेको नि पुरा। बहुत राम्रो छ भनेर उहाँ भन्तेलाई दिएको, यो यस्तो छ मलाई त गाँठो पऱ्यो भनेर दिएको। पछि भेट हुँदाखेरि अनि खोल्नुभयो, सुन्नुभयो भनेको उहाँ शिविरमा पनि खोलिदिएको, सब स्वाक स्वाक गर्दै रुँदै थिए भन्दै हुनुहुन्थ्यो। उहाँले पनि मन पार्नुभयो। यो नेपाल पनि पुगेको रहेछ। ती आनन्द भन्तेले, मैले पनि सुन्न पाएँ, जटिल भन्तेसँग पुगेछ, जटिल भन्तेले लाँदा आनन्द भन्ते उहाँ जाँदा त्यसरी नेपालसम्म फैलिरहेको रहेछ। राम्रो कुरा हो नि, होइन? र आजकल हिजो आज त अब इन्टरनेटबाट खोजेर सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न? चानिगाँ स्याडोको भनाइ फेरि खत्तम छ नि, तर उहाँलाई धेरैले दोष दिन्छन् फेरि, केलाई गाना गाएको पुरा उहाँको भनाइ त अर्कै छ नि। तर मैले दोष दिन्न, केलाई भने हामी जस्ता अब पहिला भर्खर केही नजान्दाखेरि त्यस्तोबाट हामी चढेर आउनु परेको हो नि, होइन? केही नजान्नेलाई हो त्यस्तो चानिगाँ स्याडो जस्ताको देशना बहुत राम्रो हो नि त। धेरै गहिरो हिसाबले पनि भन्नुभएको छैन, भनाइ चाहिँ आकर्षित पुरा राम्रो नि, होइन? र अहिले पनि अब चानिगाँ स्याडोले भने जस्तो त मैले पनि सक्दिनँ होला के अरे, तर पनि सकेसम्म कोसिस गरेर भन्नु पर्यो। समय चाहिँ धेरै छैन, अब 15 मिनट जति मात्रै छ। र सारिपुत्र के गर्नुभयो, अब भगवानलाई अनुमति दिनुभयो र अनुमति माग्नुभयो र अनि अब जानुभयो नि। अब त्यहाँ अब चानिगाँ स्याडोको सुन्नु छ होला, त्यसलाई पनि त्यति भनेपछि तपाईँहरूले त्यहाँ सुन्नुहुन्छ। त्यहाँ छोडिएका कुराहरू अब यहाँ छोडिन्छन् समय नहुनाले। सारिपुत्रले त्यसरी ढोगेर अब जाने बेलामा भगवान्ले उठेर नजाँदै भगवान्ले के भन्नुभएको छ भने ऋद्धि बल बताऊ, चमत्कारहरू ऋद्धि बलहरू बताउन लगाउनु भएको छ। अरू बेला चाहिँ रोक्नु भएको थियो नि भगवान्ले नि, तर परिनिर्वाण हुने बेलामा मौद्गल्यायनलाई पनि को कोलाई सब ती आएर भन्ने जति सबैलाई ऋद्धि बलहरू भन्न प्रदर्शन बताउन लगाएर अनि देशना पनि गर्न लगाउनु भएको छ, होइन? यहाँनिर फेरि के एउटा याद आयो भने प्रजापति गौतमीको नि, यहाँ गुरुमाहरू पनि हुनुहुन्छ के अरे, अब गुरुमाहरू पनि भन्ने हो भने भिक्षुणीकै सन्तान हो नि एक किसिमले, हो कि होइन? अब प्रजापति गौतमीबाट सुरु भएको हो नि भिक्षुणी त। प्रजापति गौतमीको परिनिर्वाणमा पनि भगवान्ले ऋद्धि बल बताउन लगाएर अनि देशना गर्न लगाउँदाखेरि त्यहाँ भनेको एउटा शब्द बडा मन परेको छ मलाई नि। उहाँले गरेको देशना गर्नुभयो भन्ने मात्रै लेखेको छ किताबमा, के देशना गर्नुभयो त्यो पनि थाहा छैन। तर उहाँले भनेको अलिकति शब्दमा के भन्नुभयो उहाँले भन्दाखेरि, तपाईँ लौकिकमा तपाईँ मेरा छोरा हुनुहुन्छ अरे। केलाई भने महामाया देवी चाहिँ 7 दिनमा स्वर्गवास भएको हुनाले होइन, आफ्ना जुन नन्द आफ्नै साकै छोरालाई धाईलाई दिएर होइन, धाईलाई दिएर अरूलाई दिएर आफूले चाहिँ सिद्धार्थलाई पालन पोषण गर्नुभएको आफ्नो दुध खिलाएर। त्यही भएर लौकिकमा तपाईँ मेरा छोरा हुनुहुन्छ अरे, मैले तपाईँलाई दुध पिलाएको थिएँ नि, मेरो दुध तपाईँले खाँदाखेरि होइन तपाईँको तृष्णा एकछिन मात्रै हटेको थियो अरे नि। बुझ्नुभयो नि कुरा? सिद्धार्थको तृष्णा थियो कि थिएन? जब 29 वर्षको उमेरमा गएर तप गरेर बोधि ज्ञान भएपछि बल्ल तृष्णा जति खत्तम भयो कि भएन?
होइन, आमाको दुध खाउन्जेल चाहिँ भोक लाग्थ्यो नि। तृष्णा भनेको क्या हो? तिर्खा भोकलाई चाहिँ भनेको होइन। तृष्णा हुन्छ अनि दुध खायो, एकछिन हट्छ अनि फेरि खायो, होइन। मेरो दुध तपाईँले पिउँदाखेरि एकछिन मात्रै हट्थ्यो तृष्णा, तर अरे तपाईँ चाहिँ मेरा लोकोत्तरका पिता हुनुहुन्छ अरे, तपाईँले खिलाएको धर्म रस पिएर मेरो तृष्णा हमेसाको लागि हट्यो अरे। कति फरक छ। त्यही भएर माता पिताको गुणमा अब अस्ति धेरै समय नहुँदाखेरि यिनी कुराहरू हाल्नै पाइनँ मैले। नि कति राम्रो, एक किसिमले एक किसिम हुन्छ मन, हो कि होइन? रुन मन लाग्छ कि लाग्दैन? हेर्नुहोस् त, अब तपाईँसँग मेरो कहिले पनि भेट हुन्न भनेर बिदा गरेकी छिन्। तर पनि अब त्यहाँ अब आफन्तीहरू को को थिए, अब श्रोतापन्न इत्यादि भएका, अरहन्त नभएकाहरू रोएका छन् नि त्यहाँ। अहिले पनि सारीपुत्र अब बिदा गर्ने बेलामा कतिजना रोए रोए, होइन? यो काम गुणको बन्धनमा भएका, होइन, संयोजन तायोजे भन्छ नि म्यानमारमा, तायोजे भएका चाहिँ रुन्छन् कि रुन्नन्, होइन? तपाईँ र म अब कहिले भेट हुन्न, यो आखिरी हो भनेर हिँड्दाखेरि कस्तो होला, होइन? तर अरहन्तहरूले चाहिँ धर्म संवेग मात्रै लिन्छन् अरे, यस्तै हो, अनित्य हो सबै, होइन? अनागामीसम्म रुन्छन् र केही झैँ नै मान्दैनन्। अनागामी पनि काम रागलाई हटाइसकेका हुन्छन्, द्वेषलाई हटाइसकेका हुन्छन्, हो कि होइन? अहिले पनि अब सारीपुत्रले त्यसरी देशनाहरू गर्नुभयो, ऋद्धि बल बताउनु भयो, अनि त्यति भएपछि भगवान्लाई ढोगेर उठ्नुभयो। उठेर कसरी जानुभयो? पाँच सात पाइला यसरी पछाडि हट्दै जानुभयो अरे भगवान्लाई। उठ्ने बित्तिकै यसरी फनक्क फर्किनु भएन। त्यहाँ हँसाउनु पनि भएछ नि चाँदीगाँ स्याहारले। कोहीले त जान्दैनन् अरे, उठेर यसरी फर्किँदाखेरि उनीहरूको यो पिठ पनि आएर नाकमा ठोकिन्छ भनेर हँसाउनु पनि भएछ। चाँदीगाँ स्याहारले हँसाउनुहुन्छ नि पुरा। अगाडि देशनामा हँसाउनु हँसाउनु भएछ, भरे सारीपुत्रको परिनिर्वाण हुने बेलामा चाहिँ रुवाइदिनु भएछ सबैलाई, त्यस्तो गर्नुभएछ। र अहिले पनि अब सारीपुत्र जानुभयो अब नि, भगवान् स्वयंले अलिकति यसो आँगनसम्म पुर्याइदिनु भएछ भगवान्लाई, लौ तिमीहरूले उ गर, सारीपुत्र तिमीहरूका गुरु, अब उहाँका पनि चेला थुप्रै थिए, अब लिएर जाऊ भन्दाखेरि सबैले अब पुरा परिवार सहित उहाँका चेलाहरू सहित जानुभयो। अब कहाँ जानुभयो? नालन्दा, होइन, आफ्नो जन्मस्थल। माताजीलाई अब गएर उद्धार गरेर जानु पर्यो कि परेन? 7 दिनभित्रमा जाँदा जाँदै अब निकै दूर थियो होला के अरे, आखिरी दिन अब त्यो पूर्णिमाको दिनमा पुग्नुहुन्छ। कुन पूर्णिमा हो? धजौमौलाबी होला। धजौमौलाबी झैँ लाग्छ, कार्तिक पूर्णिमाको दिन हो। मैले भुलिनँ भने पक्का त्यही हो। त्यो दिन पुग्नुभयो। अनि पुग्दाखेरि के हुन्छ भन्दाखेरि आफ्ना भान्जासँग भेट हुन्छ। आफ्ना भान्जा गाउँको बाहिर ठुलो बरको बुटो हुन्छ अरे, हो, त्यहाँ पुग्दाखेरि भान्जासँग भेट हुँदा अब 500 जना भिक्षु आफ्ना चेलाहरू लिएर जानुभएको छ। अनि भान्जाले हात जोडेर नमस्कार गरिन्। अनि तिम्री हजुरआमा घर हुनुहुन्छ भन्दा हुनुहुन्छ, त्यसो भने जाऊ गएर भन, होइन, मामा आउनुभएछ भनेर भन। अनि 500 जना भिक्षु पनि लिएर आउनुभएछ, जग्गा बनाइदिनु, आज राति यहीँ बस्नुहुन्छ अरे भनेर। अति महाजन नि उनी पनि, होइन, 500 जना भिक्षुलाई बस्न सक्ने जग्गा, घर कत्रो ठुलो होला, होइन? अहिले बुद्धगया जानेले देख्नुहुन्छ, निकै ठुलो छ पुरा घर पनि। तर मण्डपहरू बनाएर अलग पनि बनाउन पर्यो होला, 500 जना त त्यतिमा त अटेन होला जस्तो लाग्छ, होइन? त्यति भनेपछि गए तिनी भान्जा चाहिँ। अनि गएर, लौ बुढी आमा, बुढी आमा, यसरी मामा आउनुभएछ भन्दा हो र, कतिजना आछन् भन्दा 500 जना। ए, के सम्झिन् तिनीहरू भने, यत्रो बुढो भयो अब, होइन, बल्ल अब यो श्रमण गौतमको गल्ती छ सम्झेर बल्ल आयो होला। यानि त्यो चाहिँ चाँदीगाँ स्याडोले भन्नुभएको हो के अरे, अब त्यो किताबमा चाहिँ मैले भेट्टाएको छैन। गल्ती सम्झेर बल्ल आयो भन्ने कुरा भन्नुभएको छ, तर किताबमा चाहिँ के लेखिएको छ भने, अब बुढो भयो, अब मान्छे निस्किन अब दुःख पायो, अनि बल्ल आयो होला भन्ने हो, त्यस्तो सम्झिन् अरे सारी ब्राह्मणी, सारिपुत्रकी आमाले, मान्छे निस्केर आयो भनेर त्यस्तो सम्झिन्। अनि बनाइदिन् जग्गा चाहिँ। अनि आउनुभयो भने राति आइपुग्नुभयो। अनि आउँदाखेरि अब कुराकानी भयो होला नि, अब मसिनो हिसाबले त हामीले त अनुमानले मात्रै बुझ्न सक्यौँ नि यो त। अनि त्यहाँ कुराकानी भयो एकछिन र अनि सारिपुत्र जस्ता व्यक्ति पनि हेर्नुहोस् त, अग्रश्रावक व्यक्ति नि के भयो, रोग लाग्यो अरे। जब त्यहाँ पनि पुग्नु, खुन छाद्न थाल्नुभयो। तुए आङ्ने अरे ङामामा छादेको छादै पुरा यो ठुए ङामा कति हो कति यसरी थाप्दै फाल्दै गर्नु पर्यो अरे, बिमारी हुनुभयो। अनि त्यति भएपछि के हुन्छ भन्दाखेरि चतुर्महाराजिका देवताहरू आउँछन् राति, अब 9-10 कटिसक्यो। एकछिन अब माताजीसँग कुराकानी भयो, अब उता बिमारी पनि बढिरहेछ, उता चतुर्महाराजिका देवताहरू आएर हात जोडे। देवताहरू आउँदाखेरि त पुरा राति त बत्ती चाहिन्न नि, झलमल हुन्छ, देवताको शरीरबाट एकदम उज्यालो निस्किन्छ नि त। अब आमा चाहिँ अलि कुनामा बसेर हेरिरहेछिन् उनले, ए बाबा, यी चार चारजना धपधप बलेका छन्, को रहेछन् भनेर सोच्छिन् अरे। आएर अनि केलाई आए, तपाईँहरू केलाई आउनुभएको भनेर सोद्धाखेरि यो अब यिनी तपाईँलाई सेवा गर्नको लागि यिनी हामीले फाल्छौँ, त्यो छादेको उल्टी गरेको त्यो खुनहरू चतुर्महाराजिका देवताले फाल्नमा माग्दैछन्। तर चुन्द नाम गरेका अघि ती सारिपुत्रका भाइ त्यहाँ सुसार गर्नु उनी बसिरहेछन्, उनले गरिरहेछन् काम। होइन, मेरा भाइ चुन्द छन्, पर्दैन भन्नुभयो, दिनु भएन। उनीहरू पनि अब आएर ढोगे गरे, अब के गर्नु छ र, होइन, ढोकढाक गरे, फर्के उनीहरू। अनि फेरि इन्द्र आए। फेरि इन्द्रले पनि आएर त्यस्तै माग गर्दाखेरि मिलेन इन्द्रलाई। इन्द्र जस्ता व्यक्ति होइन, इन्द्र भगवान भन्ने व्यक्ति पनि आएर सारिपुत्रको त्यो छादेको त्यसरी त्यहाँ उ गर्न खोजे कि खोजेन, मिलेन उहाँलाई पनि, उहाँले पनि ढोगेर फर्के। अनि ब्रह्मा, महाब्रह्मा आए फेरि। महाब्रह्मा स्वयंले पनि माग गर्दा भएन, पर्दैन, यहाँ हाम्रा भाइ छँदैछन् भन्दाखेरि उहाँले पनि ढोकेर गए। हेरिरहेछिन् ती ब्राह्मणी, सारी ब्राह्मणीले, ए झन् भन्दा झन् देवताभन्दा अझ ब्रह्माहरूको त झन् उज्यालो जोड हुन्छ अरे नि त। इच्छा भयो भने एउटै औँलाको उज्यालो यो चक्रवालभरि राति औँसीको रात होस् चाहे उनीहरूको इच्छा भयो भने यसरी उज्यालो, यो सबै उज्यालो गराइदिन सक्छन् अरे। महाब्रह्माको त्यति शक्ति हुन्छ नि फेरि, होइन? र सोधिन् अरे, अनि जब ऊ भएपछि मनले मानेन नि, अनि आएर अघि आएका को हुन्? ती पहिला चारजना आउने को हुन् त भन्दाखेरि चतुर्महाराजिका देवताहरू हुन्। ए, ती देवताहरूभन्दा पनि हाम्रा छोरा ठुला, आएर ढोगे नि त उनीहरूले। अनि फेरि अर्को आउने चाहिँ को फेरि अब दोस्रो दफा आउँदा भन्दा इन्द्र। ए, इन्द्रलाई पनि बहुत मान्थे नि उतिखेर। ए, इन्द्रभन्दा मेरा छोरा ठुला, छक्क परिन् उनी। अनि फेरि पछि आउने चाहिँ को भन्दाखेरि महाब्रह्मा, तपाईँहरूले सृष्टिकर्ता भनेर मान्ने है महाब्रह्मा। ए, उहाँभन्दा पनि तपाईँ ठुला, छक्क परिन् अरे। अनि के सोचिन् अरे भने, मेरा छोरा होइन, मेरा छोराको त यस्तो शक्ति छ भने झन् मेरा छोराका गुरु श्रमण गौतमको कति शक्ति होला। छक्क परेर अलिकति सर्दा त जाग्यो कि जागेन त्यस्तो देख्दाखेरि? जागेर आयो नि। अनि त्यतिखेर सारिपुत्रले देख्नुभयो, माताजीको मन अलि अर्कै भएको छ भनेर। म हेरी त के हो र, मेरा गुरु झन् यस्ता हुनुहुन्छ भनेर अरहं सम्मा सम्बुद्धो हिजो भने झैँ गुणहरू, भगवानका गुणहरूलाई भनेर बताइदिनु भयो। गुणहरू भन्दा भन्दै पारमी थियो नि उहाँको त, होइन? कट्टर भएर बसेर मात्रै हो, होइन? सात सातजना छोराछोरी अरहन्त हुनु भनेको मामुली पारमी हो? गर्दाखेरि उत्थेरै के भयो? स्रोतापत्ति मार्ग ज्ञान, फल ज्ञान भयो, स्रोतापन्न भइन्।
त्यति भएपछि अब सारिपुत्र ढुक्क हुनुभयो कि भएन? मेरो कर्तव्य सक्यो, अब माताको ऋण मैले तिरेँ, होइन? त्यही भएर माता पिताको ऋण, मातालाई दाहिनेपट्टिको काँधमा राखेर पितालाई बायाँपट्टिको काँधमा राखेर 100 वर्ष उनले, होइन, सेवा गरोस् अरे, नझारिकन काँधबाट। हेर्नुहोस् त, सोचौँ यो कुरालाई, काँधबाट नझारिकन भनेपछि 100 वर्ष काँधमा राख्ने हो भने ती माता पिताले दिसा पिसाब कहाँ गर्छ? त्यहीँ काँधमाथि गर्ने भयो भने यो त उपमा दिएको, साँच्चीकै चाहिँ हुन सक्दैन, र पनि यो उपमालाई बुझ्न पर्छ। त्यसलाई भनेको यसो भन्दा माता पिताको गुण यति ठुलो छ भनेको। त्यसरी सेवा गरे तापनि, मिठो मिठो खिलाएर पालन पोषण गरे तापनि माता पिताको गुण तिरेर सकिन्न भनिदिनु भएको छ भगवान्ले। तर अघि भने झैँ शील छैन माता पिताको भने शीलवान गराइदिने, समाधि छैन समाधि गराइदिने, प्रज्ञा छैन विपश्यना ज्ञानहरू गराइदिने हो भने तिर्न सकिन्छ अरे। अहिले त विपश्यना ज्ञान मात्रै हो र सोतापत्ति मार्ग ज्ञान फल ज्ञान मिलिसक्यो, ऋण तिर्नु भयो कि भएन? त्यही भएर कोही कोही किताबमा भगवान बुद्धले पनि देवलोकमा गएर प्रथम देशना गर्दाखेरि, होइन, महामाया देवी देउता, होइन, देउता हुनुभएको थियो नि, सन्तुषित देउता अरे। उहाँको एउटा दुधको भाँडा मात्रै तिर्नुभयो भन्ने पनि अब कोहीले त्यसरी लेखिदिएका छन्। त्यो सही हो त भन्दा होइन भनेर लिन पर्यो, हो कि होइन? अहिले सारिपुत्रले मैले तिरेँ भनेर ढुक्क हुनुभयो, अनि जानुस् तपाईँ भनेर छोडिदिनु भयो। आमा चाहिँ पनि उता कुना कता गएर अब पकाइ तुलाई गर्न पर्यो, उज्यालो हुन आँट्यो, छोरालाई दान गर्छु भनेर पकाउँदा पकाउँदै यता अब ठिक्क समय आइसक्यो नि, उज्यालो पनि रिमरिम अलिअलि अरुण उदय पनि हुनु, सारिपुत्र परिनिर्वाण हुनुभयो, भूकम्प भयो अलिकति, होइन? अनि आत्तिएर आइन् आमा चाहिँ, भूकम्प भयो, के भएको के भएको के भयो कि छोरालाई भन्ने पिर भयो होला नि, पहिलाको जस्तो मन छैन नि अब त, होइन? अनि चुन्द भन्तेलाई त थाहा भइसक्यो क्या परिनिर्वाण हुनुभयो भनेर। त्यहाँ सोद्धाखेरि अब चुन्द चुप्पै लगाएर बस्नुहुन्छ। अनि उता छोरालाई बोलाउँदाखेरि पनि बोल्दै बोल्नुहुन्न, के भयो भनेर भन्दा भन्दै त ला थाहा पाइन् नि त, ला मेरो छोरो छैन अब परिनिर्वाण भयो भन्ने थाहा भयो कि भएन? औ यहाँनिर चानी ज्ञान स्याडोले पुरा उनकी आमा के अरे सारिपुत्रकी आमाले विलाप गरेको है, मेरा छोरा तपाईँ यत्र वर्षमा बल्ल केलाई आइपुग्नु भएको यहाँ, होइन? मैले एक छाक पनि यसो भिक्षा पनि दान गर्न पाइनँ, होइन? यत्र साल मलाई केलाई यसरी छोडेको, होइन? केलाई आएर ज्ञान नदिएको भन्दै विलाप गरेर रोएकी छिन्। पुरा उस्तै पुरा आमा चाहिँ रोए जस्तै गर्दा हो यहाँनिर सबैले आँसु झार्छन् पुरा, होइन? मैले त तपाईँहरूको आँसु झार्न सकिनँ के अरे। र पनि अघि चाहिँ प्रजापति गौतमीको भन्दा यहाँ उपासिका एकजना चाहिँ निकै मुखै बिगार्नु भयो, होइन? निकै हृदयमा लागेछ उहाँलाई त नि, कति विलाप गरिन्। अब यो गर्दा तपाईँहरूको मुख त अर्कै भयो हुन त नि, कस्तो भयो होला आफै अनुमान गरेर बुझिन्छ नि। अब परिनिर्वाण भयो, अब केही त लागेन, एक छाक पनि दान गर्न पाइन् रहेनछ नि त भाग्यमा, होइन? त्यस्तै हो तपाईँ हामीको त। अब यी सङ्घलाई दान गर्न अस्ति भन्दाखेरि सङ्घ भनेको के हो? पुण्यको खेत अरे, होइन? सङ्घमा दान गर्यो भने चाहे अरहन्त पृथकजन नै होस्, जे होस्, भगवान प्रमुख भगवानलाई पनि मूर्ति भनेर सम्झिन हुन्न, होइन? भगवान साक्षात्कार हुनुहुन्छ भनेर साक्षी भगवानलाई सम्झेर दान गर्यो भने परिनिर्वाण भइसकेका भगवानलाई दान गरेको र जीवित भगवानलाई दान गरेको एउटै फल मिल्छ भन्ने मैले बेला बेला भनिरहेको छु त, होइन? तिट्ठन्ते निब्बुते चापि समे चित्तं समं फलं भनेर अट्ठकथा आचार्यले त्यसरी भन्नुभएको छ। त्यही भएर भगवान प्रमुख भिक्षु सङ्घलाई अहिले दान हुन सक्छ कि सक्दैन? सक्छ, होइन? रोजै तपाईँहरूले गर्नुभएको छ, पुण्यहरू कमाइराख्नु भएको छ, हो कि होइन? पुण्य त हुन्छ कि हुन्न? भगवान साक्षात् भए जत्तिकै पुण्य मिल्न सक्छ। त्यही भएर तपाईँ हामीले के गर्न पर्यो? दान गर्न पर्यो सकेसम्म आफ्नो गच्छे अनुसार, होइन?
दान गर्नुभन्दा भएभरको सम्पत्ति सबै दान गर्न लगाएको होइन। होइन, 100 रुपियाँ कमाइ भयो भने 5 रुपियाँ जति दान गर्न सकिन्छ कि सकिन्न? रहेको पैसाले चाहिँ होइन, आधा कोही राख्ने, आधा कोही जम्मा गर्ने, कोही होइन आफ्नो व्यवसायमा चलाउने इत्यादि गजबले घुम्न सकिन्छ आफ्नो गच्छे अनुसार। होइन, अब धनी छ भने 100 करोड कमाइ भइरहेछ भने 5 करोड त दान गर्न सक्दैनन् र? गर्नेले पनि गरिरहेछन्, हो कि होइन? बर्मा मुलुकमा कति दान गर्ने छन् कि छैन? छन् दानी, कस्ता कस्ता दानी दाताहरू छन्। त्यही भएर आफूले पनि सक्दो दान गर्नुपर्छ। तर दानभन्दा ठुलो शील हो। शील छैन भने चार अपायबाट मुक्त हुन दुःख छ। त्यही भएर शील चाहिँ छोड्नै हुन्न, बरु दान नगरे चार अपाय झरिन्न। अर्को अर्को जन्ममा कङ्गाल होला खुब्बै भए, त्यही हो नि। दान शील भएपछि भावना, भावना त झन् भन्नै परेन, शीलभन्दा ठुलो हो। भावना नभई ज्ञान हुन गाह्रो छ, होइन? विद्याको बीज लिएर जाने चाहिँ यो ध्यानबाट हो, होइन? जति बुझ्छौँ उति सुनेर दान शील भावनालाई गरेर यही जन्ममा जो मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न तपाईँ हामी सबैले कोसिस गरौँ भन्दै आजको धर्म देशनालाई यतिमै समाप्त गर्दैछु।